यतिखेर हाम्रो बीचमा सरकारका प्रभावशाली मन्त्री हृदय त्रिपाठी हुनुहुन्छ। हृदय त्रिपाठीजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद।
अब कोरोना रोकथाम र नियन्त्रणको लागि सरकार कहाँ चुकिरहेको छ भन्नुहोस् त, किन परिणामहरू बाहिर आउन छोड्यो?
होइन, परिणाम भनेको चुकेको भन्दा पनि के भने एउटा नयाँ चरणमा हामी कहाँ प्रवेश गरेको छ। अब समुदायमा सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गइरहेको अवस्था छ र अब हामीलाई अहिले सबभन्दा ठुलो चुनौती भनेको आइसोलेसन सेन्टर, आइसोलेसन बेडहरूको आवश्यकता छ, जो कि अस्पताल पुग्नु अगाडि एक त्यो सङ्क्रमितहरूलाई उपचार गर्ने या रेखदेख गर्ने, उपचारको त सीमित सम्भावना छ संसारभरि नै, देखरेख गर्ने ठाउँको आवश्यकता छ। र सरकारले अस्ति मात्रै पनि हामीले निर्णय गरेर कम्तीमा पनि काठमाडौँ मात्रै 6000 आइसोलेसन बेडको खाँचो छ र 3500 देखि 4000 बन्दोबस्त करिब करिब भइसकेको छ। अरू खोजी कार्य जारी नै थियो र अहिलेको अवस्था भनेको टेस्टलाई पनि प्रभावकारी ढङ्गले एक ढङ्गले बढाउँदै जाने र अर्को चाहिँ आइसोलेसन बेडहरूको आवश्यकता। त्यसपछि अब स्थिति कसैको अलिकति जटिल हुन थाल्यो भने जुन देखा परिरहेको छ केही केसेसहरूमा, त्यो भनेको आइसियु र भेन्टिलेटरहरूको आवश्यकता। अब आइसियु र भेन्टिलेटरहरू अहिलेको अवस्थामा सबै प्रयोग गर्ने हो भने हामी चुनौतीलाई सामना गर्ने स्थितिमा छौँ। तर के छ भने अब धेरै आइसोलेसन के अरे आइसियु र भेन्टिलेटरहरू निजी क्षेत्रको अस्पतालमा, मेडिकल कलेजहरूमा जुन जति छ त्यसलाई पनि प्रयोग गर्नुपर्ने आवश्यकता। जस्तो पर्सामा यदि नेसनल मेडिकल कलेजको लाई हामीले सहयोग त्यसको प्राप्त गर्ने हो भने त्यहाँ एउटा चुनौती सामना गर्ने अवस्था छ। त्यस्तै अरू मेडिकल विराटनगर लगायतका नेपालगञ्ज, विराटनगर, भैरवा, बाहिर यहीँ काठमाडौँमा भएका मेडिकल कलेजहरूको सहयोग प्राप्त गर्ने हो भने हामी चुनौतीलाई सामना गर्न अलिकति अगाडि बढ्न सक्ने अवस्था छ र सरकारले त्यस ढङ्गको निर्णय गरेर नै काम कारवाही अगाडि बढाइरहेको छ।
होइन, सङ्क्रमितको मृत्युदर ह्वात्तै बढेको छ प्रत्येक दिन, तपाईँले हेर्नु भएको छ तथ्याङ्कहरू डाटाहरू बाहिर आइरहेको अवस्थामा, अनि कोभिडको नियन्त्रणको लागि भनेर तपाईँले भेन्टिलेटर पनि ल्याउनु भएको छ, आइसियु पनि खरिद गर्नु भएको छ, तर काहीँ पनि सञ्चालन हुन सकेको छैन।
हो, निश्चित रूपले। होइन, यस्तो छ, भेन्टिलेटर र आइसियुहरूको चाहिँ अझै पनि पुरा क्षमता अनुसार प्रयोग भइरहेको अवस्था छैन। यो तथ्य भनेको त्यही हो। मूल अहिले चुनौती भनेको आइसोलेसन सेन्टरको, तर चिकित्सक परामर्श सहितको या मेडिकली सुपरभाइज जसले भन्छ या चिकित्सक सहितको आइसोलेसन सेन्टरको आवश्यकता छ, जहाँ न्यूनतम एम्बुलेन्स हुनु पर्यो।
सञ्चालन गर्न सक्ने विशेषज्ञहरू छैन अरे हामीसँग। भेन्टिलेटर कसरी चलाउने, आइसियु कसरी सञ्चालन गर्ने मान्छे चाहियो नि त, विज्ञहरू चाहियो।
होइन, यस्तो छ। अब त्यो म्यान पावरको त मैले भनिहालेँ नि, हाम्रो चाहिँ जुन कर्मचारी सङ्ख्या अथवा चाहिँ जसरी अहिलेसम्मको निर्माण गरे हो, हामी कहाँबाट सुरु गरेका थियौँ भने एउटा पनि ल्याब नभए, एउटा मात्रै ल्याब भएको र त्यो ल्याबको पनि परीक्षणको लागि हामीले चाहिँ विदेशमा पठाउने अवस्थाबाट सुरु गरेको हो। यो कोरोना आइसकेपछि हामीसँग भएको सुविधा भनेको त्यति मात्रै थियो। देशभरि नै एउटा ल्याब, त्यही टेकुको ल्याब मात्रै थियो र त्यो पनि त्यहाँ सम्पूर्ण सुविधा प्राप्त थिएन। यसको चाहिँ जाँच गर्नको लागि प्रयोगशालाको रूपमा हामी विदेश पठाउनु पर्थ्यो। तर अहिले आएर 2 दर्जनभन्दा बढी प्रयोगशालाहरू देशभरि क्रियाशील छन् या त चाहिँ अहिले प्रयोगमा आइरहेका छन्, त्यति निर्माण गरियो। अब मैले भनिहालेँ अहिलेको अवस्था भनेको यसमा धेरै भावनामा नभइकन कुरा गर्ने हो भने आइसोलेसन सेन्टर्सको आवश्यकता छ, किन सङ्क्रमितको सङ्ख्या बढ्दो छ। सङ्क्रमितलाई रेखदेख गर्ने, उपचार गर्ने चिकित्सक सहितको टोली, यसमा एमडी एमएस जतिसुकै ठुलो चिकित्सक भए पनि गर्न सक्ने सम्भावना यसको उपचार भनेको संसारमै अलिकति न्यून नै छ। हामी कहाँ पनि त्यही नै हो। भनेपछि भिटामिन सी, भिटामिन डी, अक्सिजनको आवश्यकता, त्यसपछि स्थिति बिग्रियो भने भेन्टिलेटर र के अरे आइसियुहरूको प्रयोग गर्ने, योभन्दा बढी हामी संसारमै कसैले केही गर्न सकिरहेको अवस्था छैन। र त्यसको यदि गर्ने भने प्राविधिकहरूको सङ्ख्या न्यून छ, हाम्रो निजामती सेवामा न्यून छ भनेर मैले बारम्बार भनिरहेको छु। हाम्रो चाहिँ यसको निजामती सेवाको बनावटै के छ भने असन्तुलित छ। जुन सेवाको खाँचो जसरी हुनुपर्ने हो त्यो अनुसारको चाहिँ हामीले त्यो बनाउन सकेका छैनौँ। जस्तो चिकित्सकहरूको आवश्यकता, इन्जिनियरहरूको आवश्यकता, कृषि विज्ञहरूको आवश्यकता, वन विज्ञहरूको आवश्यकता जति जे अनुपातमा छ त्यो अनुपातमा हाम्रो छैन।
तर अरू अरू निजामती फेरि आवश्यकताभन्दा बढी पनि छ, जस्तो प्रशासन समूह आवश्यकताभन्दा 70% बढी छ। मैले त त्यही मन्त्रालय हेरिरहेको हुनाले मलाई यो अवस्था। अर्को चाहिँ समायोजनले पनि बिगार्यो। एनेस्थेसियाको मान्छेलाई गाउँपालिकामा गएर समायोजन गरिदिएपछि जो अनि उसले त्यहाँ गएर कसलाई बेहोस गर्ने त? उसले त आखिरमा एनेस्थेसियाको एक्सपर्ट अथवा चाहिँ विज्ञको आवश्यकता जहाँ अपरेसन थिएटर छ त्यहाँ मात्रै, हस्पिटलको अरू भागमा पनि हुँदैन, अपरेसन थिएटरमै चाहिन्छ, त्यसको सेवा चाहिँ उसले दिन सक्छ। भनेपछि जुन ढङ्गले समायोजन भयो त्यसले पनि अलिकति बिगार्यो। हेल्थ पोस्टहरू जुन दुर्गम क्षेत्रमा थिए तिनीहरूको ती व्यक्तिहरूको चाहिँ समायोजन पनि अलिक सुगम ठाउँमा गरिदिएपछि ती हेल्थ पोस्टहरू खाली भए। यो सबै चुनौती मैले भन्न खोजेको के भने नेपालले अहिलेसम्म हासिल गरेको
होइन, स्थानीय सरकारले पनि काम गरेन, मेयरले पनि गर्न सकेनन्, गाउँपालिकाको अध्यक्षले पनि गर्न सकेनन्, जनगुनासो धेरै आएको छ नि त्रिपाठीजी।
अनि यसो भयो,
तपाईँ त सङ्घीय मामला त सामान्य प्रशासन मन्त्री हो नि।
गुनासोको कुरो, गुनासो त अनन्त हुन्छ, गुनासो हुन पनि पर्छ। त्यो अलिकति अतृप्त हामी भएन भने विकास पनि अगाडि बढ्दैन, तृप्त भएर चाहिँ विकास हुने होइन, गुनासो कुरो होइन। स्थानीय तहले सुरुदेखि जुन चुनौतीको सामना गर्यो, विदेशबाट जब नेपालीहरू आउन थाले तिनलाई क्वारेन्टिनमा राख्नेदेखि लिएर रेखदेख गर्ने, अझ सुरु सुरुको अवस्था जुन लामो समयसम्म हामी लकडाउनमा जानु हाम्रो बाध्यता थियो, नगएको भए अझ विकराल अवस्था आइसक्थ्यो। यो कुरा विज्ञहरूले पनि मानेका छन् र हाम्रो पनि अनुभूति के छ भने त्यसबेला जुन लामो समयसम्म हामी जान बाध्यता थियो, संसारै गयो, त्यसबेला राहत वितरणदेखि लिएर आइसोलेसन क्वारेन्टिनको व्यवस्थापनदेखि लिएर तिनका रेखदेख गरेर ट्रेसिङ गर्नेदेखि लिएर सम्पूर्ण काम स्थानीय तहले नै गरेका हुन्, अझ वडा कार्यालयहरूले गरेका हुन्। ती अभूतपूर्व काम गरेका छन्। त्यसको लागि हामी तिनीहरूले जति सम्मान दिनुपर्ने त्यो सम्मान दिन सके, किनभने सम्मान दिने हामी कहाँ बानी पनि छैन। डक्टरहरूले त लखेट्ने समाज भइसक्यो अहिले, चिकित्सकहरूले त लखेट्ने समाज देखा परिरहेको छ। भनेपछि त्यो हाम्रो चाहिँ एउटा नकारात्मकताको त पाटो छँदैछ, त्यो त सामाजिक रोगै हो, त्यसमा म धेरै जान चाहन्न। तर स्थानीय तहहरूको जुन भूमिका यो कोभिड-19 या अथवा कोरोना विरुद्धको जुन युद्धमा स्थानीय तहहरूले जुन भूमिका निर्वाह गरे त्यो चाहिँ स्तुत्य छ। कहीँ कहीँ केही ठाउँहरूमा धेरै विकृतिहरू पनि देखा परे, जो कारवाहीका भागी पनि भए, कारवाही पनि गरे, कहीँ कमसल ढङ्गको चाहिँ राहत वितरण काम त्यही बेलामा पनि दुई चार ठाउँमा गरेको चाहिँ फेला पर्यो र ती कारवाही पनि भए तिनीहरू। त्यस्तै अब कहीँ चाहिँ अब यो तकियाको खोल खरिद गर्ने र देखि लगायतका चाहिँ अब विकृतिहरू अब आइ नै रहेका
होइन, देशभरि भयावह स्थिति हुँदैछ, तपाईँले हेर्नु भएको छ, तथ्याङ्क तपाईँसँग छ। लकडाउन र विशेष आज्ञाको कुरा गर्ने हो भने अहिलेको अवस्थामा चाहिँ निषेधाज्ञाकै कुरा गर्ने हो भने पनि देशभरि नै भइसक्यो, अब 52 जिल्लामा त भइसक्यो।
होइन। यस्तो छ, अब यो सङ्क्रमणको सङ्ख्याले निर्धारण गर्ने विषय हो। राज्यले अथवा सरकारले कसैलाई दुख दिने नियतले, राजनीतिक गतिविधि रोक्ने नियतले अथवा कसैलाई लक्षित गरेर यो गरेको निषेधाज्ञा होइन। यो जनताको जीवन बचाउनलाई, जनतामा हुने सङ्क्रमणलाई रोक्नको लागि गरेको निषेधाज्ञा हो। लकडाउन गर्दाखेरि पनि हामीलाई आलोचना आयो, किन लकडाउन गर्यो, खुकुलो गर्दा किन खुकुलो गर्यो। विज्ञहरूले जसरी सल्लाह दिए, सरकारले त्यसलाई विश्लेषण गरेर ती कदमहरू अगाडि बढाउँदै गयो। तर अब प्रश्न के छ भने जे गरे पनि आलोचना अलिकति एउटा एउटा पक्षले त गरिहाल्छ, त्यो अतिरिक्त आत्माहरूको चाहिँ त्यो गतिविधि हो, त्यसमा चाहिँ मैले धेरै टिप्पणी पनि गर्नु चाहन्न। मूल प्रश्न के हो भने जनताको जीवन जोगाउने, जीवन चलाउने, त्यो काम चाहिँ अहिले पनि लकडाउनहरू या निषेधाज्ञा जुन भइरहेको छ त्यहाँ सङ्क्रमितहरू सङ्क्रमणको अवस्थालाई हेरेर स्थानीय प्रशासनले त्यसलाई गरिरहेको छ र त्यो चाहिँ
अनि त्यसो भए तपाईँले भनिरहनु भएको छ जनताको जीवन रक्षा गर्ने काम सरकारको हो अहिलेको अवस्थामा।
हो।
अब अस्पतालको अभाव हुँदैन, आइसियुको अभाव हुँदैन, भेन्टिलेटरको अभाव हुँदैन उपचारको लागि।
अनि मैले भनिहालेँ नि, आइसोलेसन सेट होइन हुँदैन। हामीसँग भएको जुन मौजुदा, अब मैले भनिहालेँ नि, कतिपय ठुल्ठुला अस्पतालहरू, निजी क्षेत्रका अस्पतालहरू बैठकहरूमा चाहिँ हामी सर्वस्व दिन तयार छौँ, देशको लागि नै हो, जनताको लागि हो भनेर भन्ने गफ लगाउँथे। तर पछिल्लो चरणमा के देखियो भने विशेष गरी निजी क्षेत्रका केही अस्पतालहरूको भूमिका कि सकेसम्म सरकारी अस्पताल जति कोरोना अस्पतालमा परिणत, कोभिड-19 को अस्पतालमा, डेडिकेटेड अस्पतालमा परिणत होस्, हामी अन्य बिरामीलाई सेवा गरौँ भन्ने मन सायद देखियो। अब अर्को पनि के भने सङ्क्रमितहरूको सङ्ख्यामा सबभन्दा अग्रपङ्क्तिमा रहेका सुरक्षाकर्मी, चिकित्साकर्मी, नर्सहरूमा जुन अहिले बढ्दै गइरहेको छ, चाहे त्यो सशस्त्र पुलिसको होस्, जनपदको होस् या सेनामै त्यो बढ्दै गइरहेको छ भने ती अस्पतालहरू, तत्त अस्पतालहरू त त्यही आफ्नै फोर्सको उपचार आदि इत्यादिमा व्यस्त भए। अब रह्यो अन्यको विषयमा, जुन आम जनताको उपचारको क्रममा हामीले गर्नुपर्ने, मैले भनिहालेँ अभाव चाहिँ अहिले पनि हाम्रो टार्गेट के हो भने सके 10,000 चाहिँ काठमाडौँमै हामीले आइसोलेसन पुर्याउनु, किनभने जिल्ला जिल्लाबाट पनि रिफर भएर केसहरू अलिकति जटिल भएपछि आउने भनेको राजधानी नै हो, सङ्घीय राजधानीमै हो। त्यसको लागि हामी आइसोलेसन यहाँका अस्पतालहरूलाई सरकारले अस्ति निर्णय पनि गरेको छ र त्यो कडाइका साथ चाहिँ त्यसलाई पालन गराउन सरकार अहिले उद्यत पनि छ। होइन भने एउटा जस्तै मेडिकल कलेजहरू जति छन् तिनलाई कति त्यसका कति चाहिँ हामी सेवा सुविधा प्रयोग गर्न सक्ने। यद्यपि निजी अस्पतालमा केही उल्लेखनीय गरे जस्तो ग्रान्डीले चाहिँ आफ्नै छुट्टै एउटा युनिटहरू त्यसो बेलादेखि उपचार गरिरहेको छ। त्यस्तै यो स्टार हस्पिटल भन्ने छ ललितपुरमा, त्यसले पनि गरिरहेको छ, पहिलेदेखि नै त्यो उपचारमा चाहिँ संलग्न छ। निजी क्षेत्रकै अस्पताल हुन् तिनीहरू, सामुदायिक अस्पताल होइनन् ती, सरकारी अस्पताल पनि होइनन् ती, निजी नै हुन् र गरिरहेका छन्। अन्य अस्पतालहरूले पनि त्यो मानवीयता देखाउनन्, मेडिकल कलेजहरूले देखाउन्।
तर सबै अस्पतालले कोरोनाको सङ्क्रमणको बिरामीको उपचार गर्ने हो भने त भयावह स्थिति आउन सक्छ नि, त्यहाँ त व्यवस्थापन हुन सक्दैन नि त। अनि अन्य बिरामीहरूलाई कहाँ उपचार गर्ने?
एउटा कुरा के छ भने यो चाहिँ एउटा एकदम एकदम यस्तो छ, सबै अस्पतालले गर्ने भन्दाखेरि गर्न मिल्ने ग्रान्डीले कसरी गरिरहेको छ, स्टारले कसरी गरिरहेको छ, अरू बिरामीलाई पनि गरिरहेको छ।
सुत्केरीलाई कहाँ गर्ने? गर्भवती महिलालाई कहाँ गर्ने?
एउटा छुट्टै विङ, एउटा छुट्टै प्रभाग चाहिँ खालि कोभिड डेडिकेट, कोभिडको अस्पताल बने, त्यसमा के छ भने डेडिकेटेड त्यहाँ पिपी सुरक्षाकर्मी लगायत सुरक्षाका उपायहरू लगायत गरेर एउटा विङ एउटा तला मात्रै त्यसलाई सीमित गरायो भने गरि नै रहेछन् त, अरू गर्ने त गरिरहेछन्। तर यो जुन बेच्न खोजिया छ यो नेरेसन, एउटा नेरेटिभ चाहिँ के बेच्न खोजिया छ भने सबै गरे भने कहाँ जान्छन्? हो एउटा कुरा के छ भने वीर अस्पतालहरू जस्तोमा हामी परिणत गर्न हुँदैन, किन आम जनताको, देशभरिकै आम जनताको लागि चाहिँ सेवा गर्ने एउटा अस्पताल हो। मेरो विचारमा त अझ टिचिङलाई पनि हामीले त्यसबाट अलिकति मुक्त राख्नुपर्छ। तर अरू सरकारी अस्पताल त गरि नै रहेछन्, गर्न नै पर्छ। अब जस्तो प्रसुति चाहिँ गर्न मिल्दैन, किनभने त्यहाँ चाहिँ छुट्टै एउटा पाटन हस्पिटल त गरिरहेको छ, धेरै पहिलेदेखि गरिरहेको छ, धेरै प्रभावकारी ढङ्गले गरिरहेको छ। पाटन अस्पतालले गरेको चाहिँ योगदान यो अविस्मरणीय छ।
त्यसो भए हृदयजी, अस्पतालहरूले गरेको होला उपचार, तर मेरो प्रश्न कहाँनिर भन्दा निषेधाज्ञा फेरि पनि तपाईँहरूले लम्ब्याउँदै हुनुहुन्छ होइन अब?
होइन, हामीले लम्ब्याउने होइन। यहाँ गलत एउटा चाहिँ दुष्प्रचार के भइरहेछ भने यदि विज्ञहरूको सल्लाह हुन्छ भने स्थानीय तहले यसलाई लम्ब्याउनु पनि सक्छ। यदि त्यहाँ चाहिँ सङ्क्रमण नियन्त्रण हुँदै गयो भने त्यो लम्ब्याउनु कुनै जरुरी छैन। कसैप्रति लक्षित, विरुद्धमा लक्षित होइन भन्ने कुरा कमसेकम सबैले बुझिदिनु पर्यो।
तर स्थानीय तहले भनिसक्यो, हिजो काठमाडौँ उपत्यकाका मेयरहरूले भनिसकेका छन् लम्ब्याउनुको विकल्प छैन भनेर।
होइन, अब यहाँको अवस्थाको अवलोकन स्थानीय तहले बुझिरहेको छ। स्थानीय तहले चाहिँ यसलाई त्यो फोरमले जिम्मेवार मेयरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यस बेला पनि सुरुदेखि लकडाउनमा पनि उहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका नेतृत्व हो त्यो चाहिँ। त्यो नेतृत्वले काठमाडौँको भयावहतादेखि अब डेली प्रत्येक दिन चाहिँ सैकडा 200, 200, 250 काठमाडौँमा सङ्क्रमण जुन बढिरहेको छ त्यस सबैलाई मध्यनजर गरेर उहाँहरूले चाहिँ त्यो आफ्नो चाहिँ एउटा निष्कर्ष निकाल्नु भएको हो। मलाई लाग्छ सरकार अथवा चाहिँ स्थानीय प्रशासनले पनि धेरै नजिकबाट यी परिस्थितिमा निहालिरहेको छ र त्यो अनुसार नै कदम अगाडि बढाउँछ। कुनै इच्छा होइन, किन बिचमा त खुकुलो विज्ञहरूकै सल्लाह, सबैको सल्लाहले गर्दा पनि खुकुलो भएको, सरकारले त्यसलाई नियन्त्रण गर्ने, यसलाई चाहिँ लकडाउन गरेर अथवा निषेधाज्ञा जागिरी गरेर कुनै बहादुरीको विषय होइन। यो त विज्ञहरूले जे सल्लाह दिन्छ त्यो अनुसार गर्ने हो
होइन हृदयजी, मलाई हिजो नेपाली कङ्ग्रेसको नेता डाक्टर शेखर कोइरालाले भनिरहनु भएको थियो, उहाँको एउटा तर्क छ, अब तपाईँहरूले ईश्वर पोखरेलको नेतृत्वको कमिटी चाहिँ विघटन गर्नुपर्छ, यसले काम गर्न सकेन।
होला होइन। तर्क त यस्तो छ, अब डाक्टर शेखर कोइराला अब आफ्नै हिसाबले मूल्याङ्कन गर्नुभयो होला, हामीले आफ्नै हिसाबले मूल्याङ्कन गरेका छौँ र त्यसको आवश्यकता अनुसार नै त्यो निर्माण गरेको हो।
CCMC.
र मलाई लाग्छ त्यो चाहिँ अन्तिम निर्णयकर्ता होइन कि क्याबिनेटले, मन्त्री परिषदले बनाएको एउटा संस्था हो। त्यसलाई सबै विषयहरूलाई एकदम निहालिरहेको छ। त्यसमा सुरक्षा निकायका लगायतका सबैको प्रतिनिधित्व छ र सबै कुरा डिटेलमा आउँछ। त्यसपछि त्यसले निर्णय गरेर सिफारिस मन्त्री परिषदलाई गर्छ र अन्तिम निर्णय मन्त्री परिषदले गर्ने गर्छ। त्यो कुरो चाहिँ सायद डाक्टर साहबले बिर्सिनु भयो होला।
Thank you so much Hriday Tripathiji, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
ल, धन्यवाद, धन्यवाद।